र अलिकति यो किन अन्याय भयो कि भन्ने विषयमा चाहिँ मेरो आफ्नै व्यक्तिगत धारणा चाहिँ के पनि छ भने यहाँ बीपी पार्क रहेछ, अनि यहाँ नर्मली सबै स्वतन्त्र नागरिकहरूले बनाएको कुरा हो।
हो,
बीपी भन्ने बित्तिकै चाहिँ अब यता दलतिर नेपाली काङ्ग्रेस पार्टीतिर जान्छ कि पार्टीलाई चाहिँ अलिकति बाइपास गरेको हो कि पार्टी यो बीपी कोइराला भएको भएर।
पार्टीतिर गयो।
यो तपाईँले सुरुमै कुरा उठान गर्नुभयो, यो हर्का साम्पाङको श्रम संस्कृति पार्क भनेर धेरै मान्छेले चिन्छन्, तर हर्का साम्पाङलाई मात्रै क्रेडिट जाँदैन। त्यसो भन्दाखेरि अलिकति अरू यहाँ श्रम गर्ने अथवा दाताहरूलाई पनि अलिकति सम्झिनु पर्ने हुन्छ। समग्रमा भन्दाखेरि सबै जनताको एउटा पार्क भनेर हामीले लिनुपर्ने हुन्छ। अगुवाई उहाँ भए पनि एउटा सोच चाहिँ के छ भने त्यसलाई सरसफाइ गरेर अनि चट्ट यसलाई चाहिँ पेन्टिङ गरिदिने, त्यो रेलिङलाई पनि पेन्टिङ गरिदिने, अनि त्यसलाई त्यो सरसफाइ गरेर त्यसलाई सुहाउँदो खालको रातो निलो हरियो मजाले सुहाउँदो खालको पेन्टिङ गरेर अनि त्यो बिचको भागमा स्पेस छ नि ठुलो भाग, त्यहाँ चाहिँ अब जस्तै I love Dharan होइन, भिजिट धरान अथवा श्रम संस्कृति पार्क समथिङ केही लेखेर राखिदिए चाहिँ झन् यो यसमा सुनमा सुगन्ध हुन्थ्यो।
हजुर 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 केही लेख्ने एसडिबी गार्डन रहेछ। हेलो राज लामा।
हजुर हजुर नमस्ते, भन्नुहोस्।
अनि यो हर्का सम्पाङको चाहिँ पार्क भनेर प्रख्यात पार्क बनेको छ अहिले होइन।
हजुर
धेरैजना यहाँ आन्तरिक पर्यटकहरू धेरैजना झुम्मिरहेको ठाउँ हो यो।
हजुर
यसमा चाहिँ मैले एउटा सुझाव तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस्। यो मैले देखिरहेको यो पारिपट्टिको बिपी पार्क भनेर चिनिने यो चाहिँ जुन रेलिङ लगाएको जुन भित्ता छ नि, यो चाहिँ कुरूप कुरूप भएछ अलिकति।
हजुर भन्नुहोस्। हजुर हजुर
यो परबाट जस्ता हेर्दाखेरि यसमै फोकस पर्छ होइन, आँखा जान्छ।
हजुर हजुर हजुर
यस विषयमा केही तपाईँको धारणा राखिदिनुहोस् त।
धन्यवाद प्रश्नको लागि। अनि यो तपाईँले सुरुमै कुरा उठान गर्नुभयो, यो हर्का साम्पाङको श्रम संस्कृति पार्क भनेर धेरै मान्छेले चिन्छन्, तर हर्का साम्पाङलाई मात्रै क्रेडिट जाँदैन। त्यसो भन्दाखेरि अलिकति अरू यहाँ श्रम गर्ने अथवा दाताहरूलाई पनि अलिकति सम्झिनु पर्ने हुन्छ। समग्रमा भन्दाखेरि सबै जनताको एउटा पार्क भनेर हामीले लिनुपर्ने हुन्छ, अगुवाई उहाँ भए पनि।
हो हो
र यो विषयमा चाहिँ पछाडिको देखिएको पृष्ठभूमिमा देखिएको चाहिँ कस्तो छ भने तपाईँको यो पार्कको परिकल्पना हुनुभन्दा पहिला यो थियो।
हो हो
हामीले चाहिँ माथि डाँडा यो भ्यू पोइन्ट समथिङ त्यताबाट हेर्दा पनि हामीले देख्ने ठाउँ यही थियो। र यहाँ कहिलेकाहीँ घुम्नु आउँदा पनि हामी यसको यही हेर्नु लागि पनि आउँथ्यौँ र यहाँ एउटा ध्यान केन्द्र थियो, यहाँको लागि आउँथ्यौँ होइन।
ओसो पार्क भनेर चिनिन्थ्यो है।
हजुर गर्दाखेरि यो चाहिँ के भयो भने यहाँनिर एउटा नसोचेको एउटा विकास भयो होइन।
हजुर
यो एकदमै सराहनीय, एकदम राम्रो कुरा हो धरानको लागि, धरानी जनताको लागि।
हजुर
यति विकास हुँदा हुँदै पनि त्यो पछाडि चाहिँ अलिकति विकास छुट्यो। जुन अब एउटा चाहिँ यो हामीले त्यति टाढो पर परबाट पनि यो एकदमै यो पार्कभन्दा पहिला देखिने चिज, आँखामा पर्ने चिज चाहिँ यो पछाडिको भाग हो।
हो
र यसलाई चाहिँ अब मेरो आफ्नो विचार चाहिँ के छ भने यो हाम्रो नगर प्रमुख लगायत अन्य श्रमदान श्रमदाता सबैहरू मिलेर चाहिँ एउटा नयाँ एउटा सोच चाहिँ के छ भने त्यसलाई सरसफाइ गरेर अनि चट्ट यसलाई चाहिँ पेन्टिङ गरिदिने, त्यो रेलिङलाई पनि पेन्टिङ गरिदिने, अनि त्यसलाई त्यो सरसफाइ गरेर त्यसलाई सुहाउँदो खालको रातो निलो हरियो मजाले सुहाउँदो खालको पेन्टिङ गरेर अनि त्यो बिचको भागमा स्पेस छ नि ठुलो भाग, त्यहाँ चाहिँ अब जस्तै I love Dharan होइन, भिजिट धरान अथवा श्रम संस्कृति पार्क समथिङ केही लेखेर राखिदिए चाहिँ झन् यो यसमा सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरो चाहिँ अब मेरो आफ्नो बुझाइ हो।
हजुर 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 केही लेख्ने।
यो चाहिँ मैले अलिक पहिलादेखि नै सोचिरहन्थेँ, तर मैले कसैले पनि भनिरहेको थिइनँ।
हजुर
र अलिकति यो किन अन्याय भयो कि भन्ने विषयमा चाहिँ मेरो आफ्नै व्यक्तिगत धारणा चाहिँ के पनि छ भने यहाँ बीपी पार्क रहेछ, अनि यहाँ नर्मली सबै स्वतन्त्र नागरिकहरूले बनाएको कुरा हो।
हो
बीपी भन्ने बित्तिकै चाहिँ अब यता दलतिर नेपाली काङ्ग्रेस पार्टीतिर जान्छ कि पार्टीलाई चाहिँ अलिकति बाइपास गरेको हो कि पार्टी यो बीपी कोइराला भएको भएर, नत्र भने यो यति मुखमा यहाँ माथि जङ्गल जङ्गलमा चाहिँ तपाईँको पाँचौँ लाख बोट बिरुवाहरू फलफुलहरू सबै रोपिएको छ।
पार्टीतिर गयो। हो
हामी पनि आएको छौँ, रोपेको छौँ, 10 दुने गरेको छौँ। र यति मात्रै चाहिँ किन छुट्यो कि यो पार्टी नै भएर हो कि दलको भएर अलिकति बाइपास गरेको हो कि भन्ने जस्तो प्रश्न पनि हुनु आउँछ, तर त्यस्तो नहुनु सक्ला होइन।
हो
तर मेरो अब एउटा रिकमेन्ड नगर प्रमुख लगायत सम्पूर्ण श्रमदाताहरूलाई अलिकति यहाँ पनि ध्यान गरिदिनुहोस्, यसलाई अलिकति डेन्टिङ पेन्टिङ गरेर हो हो हाम्रै हो, धरानको नगरभित्र धरानको टेरिटोरीभित्र भएको कुरा, त्यो जुनसुकै पार्टीको भए पनि जे भए पनि हामी धरानीहरूको हो।
हो हो यो जुनसुकै पार्टीको भयो भने सम्पत्ति हाम्रै हो, नगरपालिकाको हो होइन?
त्यसलाई चाहिँ अलिकति तपाईँहरूले नगर प्रमुख अथवा जो कोही अगुवाईहरूले चाहिँ यहाँनिर यो अलिकति ध्यान दिए झन् राम्रो हुन्थ्यो। माथि डाँडाबाट पनि यही देखिन्थ्यो चटक्क, अनि यहाँ घुम्न आउँदा पनि चटक्क त्यहाँ राम्रो नारा पनि हुन्थ्यो, स्लोगन धरानको लागि स्पेसल भिजिट धरान, अब प्यारो धरान, ग्रिन सिटी धरान, समथिङ केही नाम पनि राख्न सकिन्थ्यो।
हो हो हो,
मेरो चाहिँ यो छ है बुझाइ।
एकदम राम्रो परिकल्पना मलाई त्यो लाग्यो। धन्यवाद है त।
हस्, thank you. हस्।